पर्यटनको राजधानी घोषणा, पोखरा विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान सुचारू गर्न पहल गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, निर्माणाधीन सडक निर्माण कार्यलाई तीव्रता दिने आश्वासन। सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदन अनुसार कारवाही गर्न प्रहरीलाई गृहमन्त्रीको निर्देशन। बाँसबारी जग्गा हिनामिना प्रकरणमा बिनाद चौधरीसँग पनि बयान लिन उर्दी जारी। र मुलुकको आर्थिक वृद्धि हुने ठूला पूर्वाधारका क्षेत्रमा लगानी गर्न नागरिक लगानी कोषलाई अर्थमन्त्रीको आग्रह। पूर्ववर्ती अर्थमन्त्रीहरूले गरेको राम्रा कामलाई निरन्तरता दिने प्रतिबद्धता। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कास्की जिल्लाको पोखरा सहर औपचारिक रूपमै पर्यटकीय राजधानी घोषणा भएको छ। आइतबार पोखरा महानगरपालिकाले भव्य समारोहबीच आयोजना गरेको पोखरा महोत्सवको अवसर पारेर प्रधानमन्त्री पुष्पकमल दाहालले पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गर्नुभएको हो। उहाँले पोखरा प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको अद्वितीय सङ्गम रहेको बताउँदै नेपालको पर्यटन राजधानी घोषणा गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडानको व्यवस्था गर्न र विमानस्थलको खर्चबारे पनि नयाँ ढङ्गले व्यवस्थापन गर्ने सङ्कल्प गर्नुभयो। उहाँले पोखराको सांस्कृतिक र आर्थिक विकासका लागि कोरला त्रिवेणी नाकालाई प्रभावकारी रूपमा सञ्चालन गर्न थप पहल तथा समन्वय गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। गण्डकी प्रदेशको विकासमा दूरगामी महत्त्व राख्ने मध्य पहाडी लोकमार्ग सम्पन्न गर्न तथा पृथ्वी राजमार्गको मुगलिन पोखरा खण्डमा निर्माणाधीन सडक निर्माण कार्यलाई तीव्रता दिन आवश्यक समन्वय तथा अनुगमनलाई प्रभावकारी बनाउने उद्घोष पनि गर्नुभयो। यस्तै फेवाताल संरक्षणका बारेमा प्रदेश सरकार, महानगर लगायत स्थानीय सरकार र जनताले खेलेको भूमिकाप्रति सम्मान व्यक्त गर्दै सर्वोच्च अदालतको फैसला र स्थानीय जनसमुदायको भावना समेत सम्बोधन गर्ने गरी निष्कर्षमा पुर्याउन पहल गर्ने दावी समेत गर्नुभयो। प्रधानमन्त्री दाहालले पोखराको पर्यटन प्रवर्धनमा पर्यटकहरूका लागि सङ्घीय सरकारले सहुलियतपूर्ण नीति अवलम्बन गर्ने बारेमा पनि सचेत रहेको समेत स्पष्ट पार्नुभएको छ।
प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथको प्रवेशद्वारको रूपमा रहेको पोखराको सांस्कृतिक तथा आर्थिक विकासका लागि कोरोला त्रिवेणी नाकालाई प्रभावकारी रूपमा सञ्चालन गर्न नेपाल सरकारले थप पहल तथा समन्वय गर्नेछ। गण्डकी प्रदेशको विकासमा दूरगामी महत्त्व राख्ने मध्य पहाडी लोकमार्ग सम्पन्न गर्न तथा पृथ्वी राजमार्गको मुगलिन पोखरा खण्डमा निर्माणाधीन सडक निर्माण कार्यलाई तीव्रता दिन आवश्यक समन्वय तथा अनुगमनलाई अझ प्रभावकारी बनाइनेछ। फेवाताल संरक्षणका बारेमा प्रदेश सरकार, महानगर लगायत स्थानीय सरकार र जनताले खेलेको भूमिकाप्रति सम्मान व्यक्त गर्दै सम्मानित सर्वोच्च अदालतको फैसला र स्थानीय जनसमुदायको भावना समेत सम्बोधन गर्ने गरी निष्कर्षमा पुर्याउन पनि मेरो तर्फबाट गम्भीर पहल हुने विश्वास व्यक्त गर्दछु। पोखराको पर्यटन प्रवर्धनमा पर्यटकहरूका लागि सङ्घीय सरकारले सहुलियतपूर्ण नीति अवलम्बन गर्नुपर्ने यहाँहरूको चासोलाई समेत मैले गम्भीरतापूर्वक लिएको छु।
कार्यक्रममा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले पोखरा पर्यटन राजधानी घोषणा भएसँगै यसले समग्र गण्डकी प्रदेश र मुलुककै श्री वृद्धिमा नयाँ आयाम थपिने विश्वास व्यक्त गर्नुभयो। उहाँले विश्वका विभिन्न मुलुकका सहरका आआफ्नै विशेषता र पहिचानको आधारमा राजधानी घोषणा गर्ने तथ्यलाई समेत विचार गरी पोखरालाई पर्यटन राजधानी घोषणा गरिएको स्पष्ट पार्नुभयो। कार्यक्रमको अवसरमा उहाँले विज्ञ सहित अध्ययन समितिले अध्ययन गरी विभिन्न सूचकहरूको आधारमा पर्यटन राजधानी घोषणा गर्न सिफारिस गरेको जानकारी पनि गराउनु भएको छ। उहाँले पर्यटकीय राजधानी घोषणा भएसँगै गण्डकी प्रदेश सरकार, स्थानीय तहको नीतिहरू पर्यटन क्षेत्रको विकासमा हुने दावी समेत गर्नुभयो।
अन्तर्राष्ट्रिय रूपमा प्रमुख पर्यटकीय गन्तव्यको रूपमा ख्याति प्राप्त पोखरा पर्यटकीय राजधानी घोषणा गर्ने सम्बन्धमा अध्ययन गरी प्रतिवेदन पेश गर्न विज्ञहरू समेत रहेको एक अध्ययन समिति गठन गरिएको थियो। उक्त समितिले यस सम्बन्धमा विस्तृत अध्ययन गरी विभिन्न सूचकहरूको आधारमा पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न विद्यमान सबल पक्ष, सुधार गर्नुपर्ने विषय तथा आगामी कार्यदिशाका सन्दर्भमा तथ्यगत र वस्तुगत विश्लेषण गरी पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न सिफारिस गरेको थियो। उक्त प्रतिवेदन उप थप छलफल, अध्ययन, मूल्याङ्कन गरी गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका लगायत आसपासका अन्य स्थानीय तहहरू र पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नुपर्छ भन्ने सबैको निर्णय सहितको सिफारिस तथा गण्डकी प्रदेश र कास्की जिल्लाका सबै राजनीतिक दलहरू, निजी क्षेत्र, उद्यमी, व्यवसायी, नागरिक समाज, सञ्चार क्षेत्र, विभिन्न सङ्घ संस्थाहरूको संस्थागत निर्णय सहितको सिफारिसको आधारमा यस पोखरालाई पर्यटनको राजधानी घोषणा गर्न लागि बेहोरा यहाँहरू समक्ष हार्दिक जानकारी गराउँदछु। पर्यटकीय राजधानी घोषणा पश्चात नेपाल सरकार, गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका लगायत स्थानीय तहको आगामी नीति योजना तथा कार्यक्रममा पर्यटन क्षेत्रले उच्च प्राथमिकता पाउनेछ। पोखराको पर्यटकीय ब्रान्डिङ तथा बजारीकरण र प्रवर्धनमा सहयोग पुग्ने, पर्यटन व्यवसायी लगायत सरोकारवालाहरूमा उत्साह र ऊर्जा थपिने।
पोखरा नेपालको पर्यटकीय प्रमुख गन्तव्य क्षेत्र हो। विश्वकै पर्यटकीय सहरमध्ये पोखरा अग्रस्थानमा पर्दछ। हिम श्रृङ्खलाको दृश्य तथा सुन्दर वातावरणीय प्रभावका कारण पोखराको पर्यटकीय महत्त्व बढेको हो। दीर्घकालीन रूपमै पोखराका माध्यमबाट सिङ्गो नेपाललाई विश्वमै चिनाउने गरी पोखराको पर्यटन विकास गर्न सके संसारकै प्रमुख पर्यटकीय गन्तव्य बन्न असम्भव भने छैन। यसका लागि सरकार लगायत निजी क्षेत्र सबैको सहकार्य पनि उत्तिकै आवश्यक छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको उच्च जीवनस्तरका 38% जनसङ्ख्या वागमती प्रदेशमा बस्ने गरेको देखिएको छ। आइतबार राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा जारी तथ्याङ्कले नेपालको उच्च जीवनस्तर भएका 38% जनसङ्ख्या वागमती प्रदेशमा बस्ने गरेको देखाएको हो। तथ्याङ्क सार्वजनिक गर्दै राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक ढुन्डीराज लामिछानेले सबैभन्दा कुलीन वर्ग बागमतीमा बस्ने गरेको बताउनुभयो। उहाँले निम्न वर्गका 51% जनसङ्ख्या कर्णाली प्रदेशमा बस्ने गरेको तथ्याङ्क रहेको बताउनुभयो। उहाँका अनुसार कर्णाली प्रदेशमा करिब 4.2% मात्रै जनसङ्ख्या उच्च वर्गको जीवनस्तर भएका छन्। तथ्याङ्क कार्यालयका अनुसार भविष्यमा फर्कन सक्ने गरी विदेश बस्ने नेपालीहरूको जनसङ्ख्या करिब 22 लाख रहेको छ। निर्देशक लामिछानेका अनुसार नेपालबाट विदेशमा सबैभन्दा बढी 20 देखि 29 वर्ष उमेर समूहका नेपालीहरू विदेश गएको देखिएको छ। उहाँले पछिल्लो 10 वर्षमा हिमाल र पहाडको जनसङ्ख्या घट्दै र तराईको जनसङ्ख्या बढ्दै गएको देखिएको बताउनुभयो। उहाँले 43.6% तराई र पहाडको 40.3% पुगेको जानकारी दिनुभयो।
सामान्य हिसाबले घटेको देखिन्छ भने पहाड र तराईको जनसङ्ख्यामा चाहिँ एकदम अपोजिट तरिकाको छ। अब पहाडको जनसङ्ख्या घट्दा घट्दै गएको छ र तराईको जनसङ्ख्या बढ्दै बढ्दै गएको अवस्था छ। करिब करिब 53.6% तराईको जनसङ्ख्या पुगेको छ भने पहाडको जनसङ्ख्या 40.3% छ। यो बिचमा चाहिँ मिलनबिन्दु जस्तो देखिएको छ। एउटा बिचमा 2048 सालमा आएर दुईटाको जनसङ्ख्या चाहिँ त्यहाँ चाहिँ जोडिएको जस्तो देखिन्छ। यसले गर्दा एउटा पपुलेसनको सिफ्टिङ चाहिँ तराईतिर अलिक बढी, अझै त्यो हिसाबले अझै तल जाने भने नगरपालिकामा अझ तराईको त नगरपालिका भन्दा पनि ग्रामीण क्षेत्र पनि बराबर किसिमले चाहिँ जनसङ्ख्या वृद्धि भइरहेको देखिन्छ। एकनास किसिमले तराईको हिसाबमा चाहिँ अरू अरू ठाउँमा चाहिँ नगरपालिकाको हिसाबले अलिकति बढी छ।
कार्यालयका निर्देशक लामिछानेले पहाडी जिल्लाका काठमाडौँ र पोखरा महानगरपालिका लगायतका केही नगरपालिकामा धेरै भए पनि अन्य नगरपालिकामा जनसङ्ख्या कम देखिएको उल्लेख गर्नुभयो। तथ्याङ्क कार्यालयका अनुसार उमेरको हिसाबमा 0 देखि 14 वर्षसम्मका बालबालिकाको 2068 जनगणनामा 34.9 रहेकोमा 2078मा 27.8%मा झरेको छ। त्यस्तै 15 देखि 24 वर्ष उमेर समूहको 20%बाट 19.7%मा झरेको छ। 25 देखि 64 वर्ष उमेर समूहको हेर्दा 45.5%बाट झरेर 43.3%मा पुगेको तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको छ। निर्देशक लामिछानेले 65 भन्दा माथि उमेरको समूहको जनसङ्ख्या 5.3बाट बढेर 6.9%मा पुगेको बताउनुभयो। उहाँले नेपालको काम गर्न सक्ने जनसङ्ख्या 65% रहेको पनि जानकारी गराउनुभयो।
अब संरचनागत रूपमा उमेरको संरचना हेऱ्यौँ भने फरक किसिमको आइरहेछ। बालबालिका 0देखि 14 वर्षको बालबालिकाको उमेर चाहिँ 27.8%मा आएको छ। 2068मा 34.9 थियो, अहिले 27.8% छ। त्यस्तै गरेर 15देखि 24 वर्षको पनि 20%बाट 19.7मा झरेको छ, अलिकति घटेको छ। त्यसपछि 25देखि 64 हेऱ्यो भने यो काम गर्न शक्ति 15देखि 64 वर्षलाई काम गर्ने उमेरको जनशक्ति पनि भन्छौँ। त्यो हेऱ्यो भने 15देखि 25देखि 64को चाहिँ 45.5बाट झरेर 53.3%मा पुगेको छ। र यो काम गर्ने जनशक्ति अझै पनि हामी चाहिँ 61% चार दुईवटा जोड्ने हो भने करिब करिब 61-62% हाराहारीमा हामीसँग त्यो 15देखि 65 वर्षको जनशक्ति त्यहाँ छ।
भने एजिङ पपुलेसन अलि उमेर 65भन्दा माथि प्लसको जनसङ्ख्या चाहिँ 5.3बाट बढेर 6.9, यो चाहिँ जनसङ्ख्या अलिकति त्यहाँनिर बढी देखिन्छ।
प्रतिवेदन अनुसार जनगणना 2068 को तुलनामा आश्रित जनसङ्ख्या कम रहेको छ। 2068मा 61.9% रहेको आश्रित जनसङ्ख्या घटेर जनगणना 2078मा 60.2%मा झरेको हो। गृह मन्त्रालयले सुन तस्करी उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन अनुसार आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउन केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई निर्देशन दिएको छ। आइतबार उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सीआईबीका प्रमुख श्याम ज्ञवालीलाई न्यायाधीश दिल्लीराज आचार्य अध्यक्ष रहेको आयोगको प्रतिवेदन बुझाउँदै यस्तो निर्देशन दिनुभएको हो। उपप्रधानमन्त्री एवं गृहमन्त्री लामिछानेले मन्त्रालयका सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख ज्ञवालीसँगको आइतबार बिहान मन्त्रालयमा छलफल गर्नुभएको थियो। उक्त छलफलपछि गृहमन्त्री लामिछानेले प्रतिवेदनले औँल्याएका पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरासहित निजामती तथा प्रहरी कर्मचारीलाई कारवाही गर्न निर्देशन दिनुभएको हो। सुन तस्करी सम्बन्धी छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगले महरालाई मुद्दा चलाउन सिफारिस गरेको थियो। उनका छोरा राहुल महरा विद्युतीय चुरोट भेप मार्फत भएको सुन तस्करी प्रकरणमा पूर्वपक्षका लागि थुनामा छन् भने महरालाई भने उन्मुक्ति दिन खोजिएको थियो। त्यसैगरी गृहमन्त्री लामिछानेले बाँसबारी छाला जुत्ताको सरकारी जग्गा फिर्ता ल्याउने प्रक्रिया सुरु गर्न र बाँसबारी जग्गा प्रकरणमा संलग्न रहेकाहरूको समेत बयान लिन पनि निर्देशन दिएको छ। यस क्रममा उद्योगपति एवं सांसद विनोद चौधरीको पनि बयान लिइँदैछ। यसअघि संसदको बैठकमा गृहमन्त्री लामिछानेले बाँसबारी छाला जुत्ताको सरकारी जग्गा हिनामिना प्रकरणमा उद्योगपति एवं सांसद चौधरीसँग बयान नलिएको भन्दै चर्को आलोचना गर्नुभएको थियो। गृहमन्त्री लामिछानेले आइतबारे नागरिकता कृत्यमा संलग्न वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहलाई तत्काल कारवाही प्रक्रिया अगाडि बढाउन निर्देशन समेत दिनुभएको छ। मेयर सिंहले अर्कैकी छोरीलाई आफ्नै छोरी भनी नागरिकता दिलाएको आरोप छ। त्यस्तै मेयरको कृत्यमा जिल्ला प्रहरी कार्यालय पर्साले जिल्ला सरकारी वकिलको कार्यालयको पत्रको समेत अवज्ञा गरेको थियो। सो विषयमा समेत छानबिन गरेर कारवाही गर्न प्रहरी प्रमुखलाई गृहमन्त्री लामिछानेले निर्देशन दिनुभयो। काठमाडौंको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 तारेभिर स्थित शिवपुरी राष्ट्रिय निकुञ्जको जंगलमा सुस्मा लामाको हत्या गरी शव गाडिएको अवस्थामा छोड्ने आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। गत माघ 22 गतेदेखि कलेज जान भनेर हिँडेकी काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 तारेभिरकी 18 वर्षीया सुस्मा लामा बेपत्ता थिइन्। उनको शव फागुन 24 गते साँझ शिवपुरी राष्ट्रिय निकुञ्जको जंगलमा फेला परेको थियो भने फागुन 25 गते उत्खनन गरी शनाखत भएको थियो। प्रहरीले हत्यामा संलग्न गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 तारेभिरका 21 वर्षीय रूपेन्द्र लामालाई पक्राउ गरी सार्वजनिक गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले हत्यामा आरोपी व्यक्तिलाई आइतबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। प्रहरीका अनुसार रूपेन्द्रले सुस्मालाई विगत 8 महिनादेखि एकोहोरो मन पराएको र पटक पटक प्रेम प्रस्ताव राख्दा पनि स्वीकार नगरिएपछि हत्या भएको बयान दिएको पनि जानकारी दिएको छ।
उपेन्द्र लामा भन्ने मान्छेले मृतक सुस्मा लामालाई विगत 8 महिनादेखि एकोहोरो मन पराएको अवस्था छ र निजहरूबीच भेटघाट चाहिँ यो घाँस काट्न जाँदा, बाख्राहरू चराउन जाँदाखेरि कहिलेकाहीँ भेट हुने गरेको बुझिएको छ र निजबीच कहिले पनि फोन सम्पर्क तथा सोसल मिडियामा फ्रेन्डहरू भएको हामीले पाएनौँ, त्यो चाहिँ छैन। रूपेन्द्र सुस्मालाई एकतर्फी माया गर्ने र पटक पटक प्रेम प्रस्ताव पनि राखेको अवस्था छ र सम्पूर्ण जोडी सुस्माले चाहिँ इन्कार गरिदिएको अवस्था छ। र अब त्यसको लागि इन्कार गरिसकेपछि यो रूपेन्द्रले के गर्छ भने मृतकलाई 8 दिनसम्म बाटोमा ढुकेर बस्छ कि मलाई प्रेम प्रस्ताव स्वीकार गर्यो भने गर्यो, नभए म यसलाई चाहिँ नि मारिदिन्छु भन्ने, मेरो भएन भने अरू कसैको पनि हुन दिन्न भन्ने सिद्धान्तले। त्यसपछि 4 दिनसम्म चाहिँ नि जुन हामीले बाहिर डिस्प्ले पनि गरेको छौँ एउटा फलामको कुटो, त्यो कुटो लिएर 4 दिनसम्म चाहिँ नि ऊ बसेको छ, त्यो खाल्डो खनेर पुर्दिन्छ। उसले प्री प्लान गरेको छ। त्यो निजले हत्यापछि पुरेको स्थान पहिले नै हेरेको छ, बाटोबाट कहाँनिर म के गर्छु, कस्तो गर्छु, कहाँ जान्छु भनेर पहिला नै रेकी गरेको अवस्था छ। र घटनाको दिन निज मृतक एक्लै कलेज गइरहेको देखि त्यो 8 दिनसम्म किन गरेन भनेपछि कहिलेकाहीँ ऊ कलेज नजाने, कहिलेकाहीँ चाहिँ नि साथीहरूसँग, उसको साथीहरू पनि सँगै कलेज जाने हुन्छ, त्यो दिन चाहिँ नि साथीहरूसँग जाने हुन्छ पहिला, त्यो दिन चाहिँ नि ऊ एक्लै भएको उसले पायो। त्यसपछि उसले भेट्यो, भेटेपछि प्रेम प्रस्ताव राख्यो। त्यति बेला पनि उसले होइन म विदेश जान्छु, म यस्तो गर्दिनँ भनिसकेपछि उसले चाहिँ नि तान्न थाल्यो। तानिसकेपछि उसले कराउँदाखेरि पछाडिबाट यसरी अट्यायो, यो कुइनाले चाहिँ नि उसको घाँटीमा लाग्यो, घाँटीमा पऱ्यो। घाँटीमा परेपछि अलिकति अब अनकन्सियस जस्तो भयो। त्यसपछि बोकेर त्यसको 10 मिटर तल जङ्गलमा लगेर गयो, त्यहाँ राख्यो। त्यसपछि सम्पूर्ण यो उसको टाई र सुलेसले उसको घाँटी कसिदियो र उसैले लगाएको पेटीले चाहिँ नि के गर्यो त उसको हात टाई गर्यो र सँगै भएको उसको फलामको कुटोले त्यसलाई खनेर पुरिदियो।
प्रहरीका अनुसार माघ 22 गते कलेज जान भनी निस्किएकी लामा सम्पर्कमा आइनन्। माघ 23 गते फेसबुकमा विवाह गरेको फोटो पोस्ट गरिन् र आफू 3 दिनमा आउँछु भनेर पोस्ट गरिन्। परिवारले माघ 25 गते प्रहरी वृत्त बौद्धमा मानिस हराएको भनेर रिपोर्ट गरेसँगै प्रहरीले खोज तलास तथा अनुसन्धान सुरु गरेको थियो। एक महिनापछि फागुन 24 गते साँझ हात मात्र देखिएको अवस्थामा तारे भिरमै शव गाडिएको अवस्थामा फेला परेको र 25 गते उत्खनन भएको जनाएको छ। हात पेटीले कसेको र घाँटीमा टाईले कसेको अर्धसडे गलेको अवस्थामा रहेको शव आमाले शनाखत गरेकी थिइन्। अभियुक्तको कोठाबाट खाल्डो खन्न प्रयोग भएको कुटो, मृतकको मोबाइल र किताब कापी समेत बरामद पनि भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले रासोपाको मिसन भ्रष्टाचार अन्त्य गर्नु रहेको उल्लेख गर्नुभएको छ। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले रासोपाको मिसन बेथिति विरुद्धमा काम गर्ने रहेको बताउनुभयो। उहाँले रासोपाको मिसन सुशासन कायम गर्नु पनि रहेको बताउनुभयो। भ्रष्टाचार अन्त्य, बेथिति विरुद्धको काम र सुशासन कायम भएसँगै देश समृद्ध बन्ने उहाँको भनाइ छ।
बेथितिको विरुद्ध हैन भ्रष्टाचारलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने यो मिसनै यति हो रासोपाको हैन। त्यसकारणले सुशासन कायम गर्नु पर्यो, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो। हाम्रो योभन्दा बढी खासै मिसन छैन। त्यति गर्ने बित्तिकै यो देश समृद्ध हुन्छ, समुन्नत हुन्छ, जनताले राहत पाउँछन्, जनताले राज्य भएको सरकार भएको महसुस गर्छन्।
छाडिन्न होइन?
त्यति भयो भने तपाईँ हामी सबैजना खुसी हुन्छौँ।
छाडिन्न होइन?
धन्यवाद। छाडिन्न।
यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले नेपाली काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमाथि प्रहार गरेर वर्तमान सरकार ढाल्ने काममा लागेको आरोप लगाउनु भएको छ। उहाँले काङ्ग्रेसले गृहमन्त्रीलाई आक्रमण गरेपछि सरकार ढाल्न सकिन्छ भनेर अङ्क गणितका आधारमा प्रस्तुति देखाइरहेको आरोप लगाउनुभयो। काङ्ग्रेसले 28 दिनभित्र सरकार ढाल्छौँ भन्ने अभिव्यक्ति दिइरहेको उल्लेख गर्दै अनुसन्धानले दोषी ठहराएको खण्डमा दोषी कोहीलाई पनि उम्किन दिनु नहुने जिकिर गर्दै उहाँले सुन तस्करीको प्रकरणको सन्दर्भमा सरकारले बनाएको आयोगले दिएको प्रतिवेदनको सम्पूर्ण कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो।
सुन तस्करीको प्रकरणको सम्बन्धमा सरकारले आयोग बनायो। त्यो आयोगले सरकारलाई रिपोर्ट पेश गरेको छ। त्यो रिपोर्ट बमोजिम जो जो जहाँ जहाँ जसरी संलग्नता छ दोषका प्रकृतिका आधारबाट त्यस बमोजिम कानुनी कारबाही हुन्छ। पहिलो कुरा, प्रतिवेदनले उजागर गरेका विषयवस्तुलाई अब सार्वजनिक गर्नुपर्छ। हामीले संसद मार्फत पनि सरकारलाई ध्यानाकर्षण गराएका छौँ। उजागर गरेका विषयहरू यो काहीँ थन्क्याउने भने कोही पनि मान्छे उम्किने अवस्था रहँदैन। कानुनको आँखाबाट दोषी देखिएका जोसुकै होस्, ठुलालाई चैन सानालाई ऐनको जे परिस्थिति छ हामी कहाँ त्यो हुँदैन। नेकपा एमाले यो सरकारमा छ। सरकार स्वयंले पनि प्रतिवेदनलाई पूर्ण कार्यान्वयन गर्ने गरी क्याबिनेटबाट निर्णय भएको छ। त्यसकारण कुनै पनि गुन्जाइस के छैन भने कोही मान्छे काहीँ कतैबाट सरकारको चाहिँ छायामा रहेका कारणले गर्दा बच्छ कि उन्मुक्ति पाउँछ कि त्यो किमार्थ हुँदैन। यो प्रतिवेदनलाई पूर्ण कार्यान्वयन गर्ने काम सरकारले गर्छ, गर्नुपर्छ। नगर्दाखेरि फेरि पनि हामीले सरकारलाई फेरि पनि भन्ने छौँ। त्यसो हुँदाखेरि म विश्वास दिलाउन चाहन्छु, काहीँ कतै कोही पनि प्रतिवेदनले दोषी देखिएका व्यक्तिहरू उन्मुक्ति पाउने अवस्था रहँदैन, त्यो हुने छैन। त्यो हुने गरेको परिस्थिति विकास भएमा त्यहाँनिर खबरदारी रहन्छ।
यता नेपाली काङ्ग्रेसका सांसद बद्रीप्रसाद पाण्डेले भने काङ्ग्रेस र नेकपा एमाले नयाँ सरकार बनाउने कोणबाट नभई व्यवस्थाको औचित्यमाथि उठेका प्रश्नको जवाफ दिन पनि एक हुनुपर्ने जिकिर गर्नुभयो। उहाँले व्यवस्थाको औचित्यमाथि नै मानिसहरूले प्रश्न उठाउन थालेको भन्दै यसलाई अझ बलियो बनाउनका लागि एकजुट हुन जरुरी रहेको बताउनुभयो। उहाँले काङ्ग्रेस र एमाले यस व्यवस्थाका संस्थापक भएकाले पनि एक हुन आवश्यक रहेको बताउनुभयो।
मैले के देख्छु भने काङ्ग्रेस एमाले मिल्ने भनेको चाहिँ अब अहिले भएको वर्तमान प्रधानमन्त्रीलाई हटाएर नयाँ सरकार बनाउने, नयाँ प्रधानमन्त्री बनाउने यो कोणबाट चाहिँ यो छलफल अगाडि बढ्नुहुन्न। दुईटा मिल्ने भनेको त्यस्तो विषयहरूमा मिल्ने, तपाईँले भने जस्तो देशमा सङ्कट आइरहेको छ, सबै खालको सङ्कट, व्यवस्थामाथि संविधानमाथि प्रश्न चिन्हहरू उठ्न थालेका छन्, व्यवस्थाको औचित्यमाथि नै मानिसहरूले प्रश्न लगाउन थालेका छन्। यो सन्दर्भमा कम्तीमा काङ्ग्रेस र एमाले भनेको 46 सालपछि दुईटा मूल शक्तिहरू हुन्। एक प्रकारले यो व्यवस्थाका संस्थापन नै हुन्। हाम्रो मेलमिलाप चाहिँ सत्ता बनाउन र भत्काउन भन्दा पनि यो सिस्टमलाई बलियो बनाउने हिसाबले छलफल यदि हुन्छ भने त्यो सकारात्मक कुरा हो भन्ने कोणबाट कुरा आएको छ। यसलाई म पनि सकारात्मक मान्छु।
यस्तै उहाँले एमाले र काङ्ग्रेसको मेलमिलाप संस्था बनाउन र भत्काउन नभई व्यवस्था बलियो बनाउन हुनुपर्ने समेत स्पष्ट पार्नुभयो। प्रतिनिधि सभाले सांसद मन्जु शर्मा अन्सारीको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। आइतबार बसेको बैठकले जनमत पार्टीकी सांसद अन्सारीको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। शोक प्रस्ताव पारित भएसँगै प्रतिनिधि सभाको बैठक भोलि सोमबार बिहान 11 बजेसम्मलाई स्थगित भएको छ। 60 वर्षीय शर्माको आइतबार बिहान निधन भएको हो। उहाँको उपचारको क्रममा काठमाडौँको सिभिल अस्पतालमा निधन भएको जनमत पार्टीले जनाएको छ। उहाँ जनता समाजवादी पार्टी नेपालको पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो। जसपाबाट समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित सहनाज रहमानको 2079 फागुन 13 गते निधन भएपछि रिक्त रहेको स्थानमा शर्मा सांसद हुनुभएको थियो। अर्थमन्त्री वर्षमान पुनले दीर्घकालीन रूपमा मुलुकको आर्थिक वृद्धि हुने ठूला आयोजनाहरूमा लगानी बढाउन नागरिक लगानी कोषलाई आग्रह गर्नुभएको छ। आइतबार नागरिक लगानी कोषको 34औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पुनले विगतमा भएका कमी कमजोरीहरूलाई भविष्यमा नदोहोर्याउने प्रतिबद्धतासहित दीर्घकालीन रूपमा मुलुकको आर्थिक वृद्धि हुने क्षेत्रको पहिचान गरी लगानी गर्न आग्रह गर्नुभएको हो। उहाँले लगानीकर्ताको पैसा नडुबोस् भन्ने जिम्मेवारी कोष स्वयंले लिनुपर्ने भन्दै विज्ञहरू परिचालन गरेर अगाडि बढ्न निर्देशन दिनुभयो। अर्थमन्त्री पुनले देशमा विद्यमान समस्याको समाधान गरेर अघि बढ्नुपर्ने चुनौती त्यत्तिकै रहेको उल्लेख गर्दै आफ्नो संस्था, समाज, देशको समस्या आफैले समाधान गर्नुपर्नेमा पनि जोड दिनुभयो। उहाँले विगतमा भएका कामको आलोचना गर्ने भन्दा भएका कमजोरीहरूलाई सुधारेर जान सक्ने आत्मविश्वास अहिलेको नेतृत्वमा हुनुपर्ने स्पष्ट पनि पार्नुभयो। पूर्ववर्ती अर्थमन्त्रीहरूले सुरु गरेको राम्रो कामलाई आफूले निरन्तरता दिने प्रतिबद्धता समेत जनाउनुभयो।
हामीले गर्ने हो, अहिलेकै अध्यक्षले, अहिलेकै सिओले, अहिलेकै चाहिँ कार्यकारी प्रमुखले गर्ने हो यो संस्थाको सुधार। अहिले पुरानालाई छोडिदिनुहोस्, त्यो समीक्षा कमजोरी छ भने समीक्षा गरौँ, पुरानालाई गाली गर्ने हामी होइन। हाम्रो उखानहरू छ कि बुढाबालाई फाल्नलाई तयार गरेको डोको, नफाल्नलाई नातिले गरेको अनुरोध र पछि त्यसपछि फर्काएर ल्याउनु पर्ने अवस्था। भने तपाईँले आफूभन्दा अगाडिको अध्यक्षलाई डोकोमा हालेर फालिदिनु भयो भने यहाँका सञ्चालकहरूलाई तपाईँहरूलाई पनि डोकोमा मिल्काउँछ। मैले मभन्दा अगाडिका अर्थमन्त्रीहरूले राम्रो गरेका कामहरूलाई निरन्तरता दिएन भने मभन्दा पछि आउनेले पनि त्यसै गर्छ। म त थायी रूपले आजीवन आएको त होइन, मलाई थाहा छ। र मैले आजको चुनौतीलाई समातेर हल गर्नेतिर गएन भने पुरानोको आलोचना, पूर्ववर्ती मेरा अर्थमन्त्री साथीहरूका आलोचना गरेर मलाई कति दिन समाजले, मलाई कति दिन सिस्टमले मलाई चाहिँ स्वीकार गर्छ, गर्दैन। मलाई थाहा छ यो कुरा, तपाईँहरूलाई पनि गर्दैन। आफ्नो ठाउँमा ठुला ऋण लगानी गर्दा कमजोरी भएको छ भने अब शिक्षा लिए नगर्ने, आलोचना गर्ने, दुनियाँ त्यसलाई बदनाम गरेर हिँड्ने भन्दा कहाँ कमी भयो, असल नियतले गरेको हुनुपर्छ त्यतिखेर भन्ने मान्नु पऱ्यो नि त। कानुन सम्मत गरेका निर्णयहरूलाई असल नियतले गर्यो, परिस्थिति बदलियो, कमी भयो, त्यस गल्ती नदोहोऱ्याउँ। मैले पनि आफ्नो तर्फबाट गर्ने त्यही नै हो। म मेरा पूर्ववर्ती चाहिँ अर्थमन्त्रीहरूका राम्रा कामहरूलाई, राम्रा नीतिहरूलाई म निरन्तरता दिनुपर्छ, दिन्छु, मेरो प्रतिबद्धता हो। र म सबै साथीहरूसँग अहिले आर्थिक रूपले अलिकति शिथिलता छ, यो कोषले लक्षित गरे अनुसारका अलि ठुला पूर्वाधारका योजनाहरूमा लगानी गर्नुहोस्, अलि दीर्घकालिक के अरे पूर्वाधार निर्माण होला, अलि ठुला आर्थिक वृद्धिका क्षेत्रहरू, रोजगारी सिर्जना गर्ने क्षेत्रहरूमा लगानी गर्नुहोस्। यहाँ विज्ञ सञ्चालकहरू हुनुहुन्छ, विज्ञ सञ्चालक साथीहरूले त्यसमा हेर्नुहोस् कि यसमा चाहिँ जो योगदानकर्ताहरूको चाहिँ पैसा नडुबोस्, त्यो त हाम्रो जिम्मेवारी हो, त्यसकै लागि त यहाँ बसेका छौँ। र अहिले थुप्रै ठाउँहरू छन्।
अर्थमन्त्री पुनले मुलुकको अर्थतन्त्रमा हाल केही शिथिलता देखिए पनि सङ्कटमा भने नरहेको स्पष्ट पार्दै निराशा फैलाउने काम नगर्न सबैलाई आग्रह पनि गर्नुभएको छ। उहाँले पछिल्लो समय बैंकिङ क्षेत्रमा तरलता र विदेशी मुद्रा सञ्चित बढेर केही समस्या आए पनि त्यसलाई परिचालनतर्फ ध्यान दिनुपर्नेमा जोड दिनुभयो। यस्तै अहिलेकै राजनीतिक र प्रशासनले हालको आवश्यकता पूरा गर्न नसक्ने स्पष्ट पार्दै राजनीतिक नेतृत्व र प्रशासन संयन्त्रलाई शुद्धिकरण गर्न जरुरी रहेको समेत बताउनु भएको छ। नेपालका लागि टोयोटाको आधिकारिक वितरक युनाइटेड ट्रेडर्स सिन्डिकेटले 17औं Toyota dream car art contest सम्पन्न गरेको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमबीच 17औं Toyota dream car art contest सम्पन्न गरेको हो। सिन्डिकेटले नेपालबाट 17औं टोयोटा ड्रिम कार आर्ट कन्टेस्टका लागि 9 जना छनौट गरेको पनि बताएको छ। सिन्डिकेटका प्रतिनिधि प्रशान्त खत्रीले नेपालबाट टोयोटा ड्रिम कार आर्ट कन्टेस्टमा विश्व प्रतिस्पर्धाका लागि 9 जना छनौट गरिएको र उनीहरूलाई जापान विश्व स्तरको प्रतिस्पर्धाका लागि जापान पठाइने बताउनुभयो। उहाँले युनाइटेड ट्रेडर्स सिन्डिकेटले 3 क्याटेगोरीमा 7 वर्षसम्म, 8देखि 11 र 13देखि 15 वर्षसम्ममा विभाजन गरी 3 क्याटेगोरीबाट समान 3-3 जना छनौट गरेको पनि जानकारी दिनुभयो।
17 Toyota Dream Car Art Contest चाहिँ यो ड्रिम कार आर्ट कन्टेस्ट चाहिँ नेपालमा मात्रै होइन, यो विश्वभरि चाहिँ आर्ट कम्पिटिसन भइरहेको छ। र त्यसै गरी हाम्रो टोयोटा एज अ नेपालको United Traders Syndicate Private Limited as a distributor भएको हिसाबले नेपालमा पनि यो इभेन्ट चाहिँ हामीले गरिरहेको हो। सो यो गत वर्ष चाहिँ 90वटा देशबाट लगभग लगभग 8 लाख सहभागीहरू थिए, त्यहाँबाट नेपालबाट पनि हुनुहुन्थ्यो। सो यो 17 ड्रिम कार आर्ट कन्टेस्ट चाहिँ कस्तो छ भन्दाखेरि मोबिलिटी फर अल थिममा छ। यसमा क्याटेगोरी चाहिँ हाम्रो तिनवटा रहेको छ, भनेको एउटा 7 वर्षसम्मको क्याटेगोरी हुन्छ उमेरको हदमा, एउटा 8देखि 11 र 12देखि 15 वर्षको उमेरसम्म हुन्छ।
सातौं टोयोटा ड्रिम कार आर्ट कन्टेस्टमा नेपालमा 800 बढी विद्यार्थीहरूले सहभागिता जनाएका थिए। यसले साना बालबालिकाहरूको लागि भविष्यको कार कस्तो हुनुपर्छ भन्ने कन्सेप्ट तयार पार्न तथा बालबालिकाहरूको प्रतिभालाई प्रस्फुटन गर्न सहयोग पुर्याउने टोयोटाको अपेक्षा रहेको छ। सन् 2004 देखि टोयोटाले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत यस प्रकारको प्रतियोगिता आयोजना गर्दै आएको छ। साताको पहिलो दिन पनि सेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। आइतबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 10.62 अङ्कले घटेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.51 प्रतिशतले घटेर 2070.25 अङ्कमा पुगेको छ। यस दिन विकास ब्याङ्क, वित्त र उत्पादनमूलक बाहेकका समूहले समग्र परिसूचक घटाएको हो। घटेको बजारमा कारोबार रकम र सेयर सङ्ख्या समेत घटेको छ। दिनभर कुल 304 कम्पनीको जम्मा 94,06,000 किता सेयर 3 अर्ब 38 करोड 79 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। बिहिबार 1 करोड 14,83,000 किता सेयर 3 अर्ब 84 करोड 35 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज शिवम सिमेन्ट अग्रस्थानमा रहेको छ। कम्पनीको 41 करोड 64 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचक र कारोबार रकम दुवै घट्दा पनि सप्तकोशी विकास ब्याङ्क लिमिटेडको सेयर मूल्य 10 प्रतिशतले बढेर सकारात्मक सर्किट लागेको छ भने गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य सर्वाधिक 7.83 प्रतिशतले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पोखरा पर्यटनको राजधानी घोषणा, पोखरा विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान सुचारू गर्न पहल गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, निर्माणाधीन सडक निर्माण कार्यलाई तीव्रता दिने आश्वासन। सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदन अनुसार कारवाही गर्न प्रहरीलाई गृहमन्त्रीको निर्देशन। बाँसबारी जग्गा हिनामिना प्रकरणमा विनोद चौधरीसँग पनि बयान लिन उर्दी जारी। र मुलुकको आर्थिक वृद्धि हुने ठूला पूर्वाधारका क्षेत्रमा लगानी गर्न नागरिक लगानी कोषलाई अर्थमन्त्रीको आग्रह। पूर्ववर्ती अर्थमन्त्रीहरूले गरेको राम्रा कामलाई निरन्तरता दिने प्रतिबद्धता। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।